केपी ओलीसँग तपाईँ डराउनु भएन क्या? छाती त ठुलै बनाउनु भयो त।
बिचरा सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भाग्या होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शय्यामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ जेन्जीको?
सुन्नु न, जेन्जीको दाई हो म,
दाइ डराउँदैन।
अब कसै कसैको अङ्कल पनि होला।
यज्ञमणि सर, केपी ओलीसँग चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा?
बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो। अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्षपोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेन्जी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भए।
ओके, उहाँ चाहिँ वरिष्ठ वकिल यज्ञमणि न्यौपाने हुनुहुन्छ। उहाँ चाहिँ एकदमै खरो बहस गर्नुहुन्छ भ्रष्टाचारीका विरुद्ध।